आफूले 5000को जिम्मा नलिकन राजनीतिक प्रतिवाद मात्रै गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकार र मिटर ब्याज पीडितको वार्ता भङ्ग, संघर्ष समितिले आन्दोलनलाई निरन्तरता दिने। नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्न नपाइने मेयर बालेन शाहको अभिव्यक्तिप्रति सरकारको निर्णय। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा अन्जान श्रेष्ठ निर्विरोध, उमेशले गरे समर्थन। नागरिकले आफ्नै सपनाको मलामी जानुपर्ने अवस्था आएको गगन थापाको भनाई। सेती प्रादेशिक अस्पतालमा उपचार गर्न आएका एक वृद्धको पेटमा बोतल भेटियो। जुगल हिमाल आरोहण खुल्ला गर्ने सरकारको निर्णय। एक वर्षको बेरुजु 1 खर्ब 19 अर्ब 77 करोड, कुल बेरुजु 5 खर्ब 87 अर्ब। हाई प्रोफाइल भ्रष्टाचार विरुद्ध युवा संघको प्रदर्शन। महेश त्रिपाठीको चलचित्र हल्काराको ट्रेलर सार्वजनिक, हुलाकीले गर्ने संघर्षको कथा प्रस्तुत। वर्जित समयमा सप्ताह र यज्ञ नगर्न पञ्चायत निर्णायक समितिको आग्रह। 11 वर्षदेखि बन्द रहेको कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्न सिरिया र साउदी अरेबिया सहमत। नयाँ वर्षको पहिलो दिनदेखि देशभर विद्यालय भर्ना अभियान सुरु। नेपालमा थप 106 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा 12 जना आइसियुमा। काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार सार्न केन्द्र सरकारलाई बालेन शाहको आग्रह। खरिद ऐन र नियमावली अनुसार बोलपत्र आह्वान नभएको रवि लामिछानेको स्पष्टोक्ति। काठमाडौँ महानगरले सिंहदरबारको फोहोर उठाउँदिन भन्नु अराजक रहेको काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। ब्यागेज ह्यान्डलिङ गर्ने नेमानिकाका कर्मचारीहरूलाई दिन थालियो गोजीरहित पोषक। 14 गण्डीका मेयरको सचिवालयका कर्मचारीले घुस मागेको अडियो सार्वजनिक। 3 मन्त्री र 1 राज्य मन्त्री पाउने शेखर गगन पक्षको ब्रिफिङ। बैंकको ब्याजदर एकल अङ्कमा झर्यो, शुक्रबारबाट कार्यान्वयनमा। बैतडीमा दुर्घटनापछि भागेका जीप चालक पक्राउ। नेपाल भ्रमणका लागि 181 चिनिया पर्यटक काठमाडौँमा। अयोग्य लडाकुलाई सहयोग गर्ने सरकारको निर्णय खारेज गर्न माग। संवादहीनता तोड्दै भुवन केसी र प्रदीप खड्काले हाले अंगालो। र इन्डियन वुमन लिग खेल्न 4 खेलाडी भारत प्रस्थान। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल बैशाख 1 गते शुक्रबार। आज नयाँ वर्ष मेघे संक्रान्ति बिस्का जात्रा। सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा भएका 5000 जनाको हत्याको जिम्मेवारी आफूले नलिएको बताउनु भएको छ। संविधानको मर्म र भावना विपरीत द्वन्द्वकालमा मारिएका सबैको जिम्मा विद्रोही पक्षले लिनुपर्छ भनेर निरन्तर प्रहार भएपछि राजनैतिक प्रतिवादमा मात्रै अभिव्यक्ति दिएको उहाँको जिकिर रहेको छ। 1 माघ 2076 टुटीखेलमा भएको एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले 17,000 मारेको आरोपको प्रतिवाद गर्नुभएको थियो। त्यस क्रममा उहाँले भन्नुभएको थियो, यो सत्य होइन। हिजोका सामन्त राज्यहरूले 12,000 मारेका हुन्। मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर हिजो राज्यले मारेका 12,000को कुरा नहुने, त्यो पनि मेरै टाउकामा हालियो भने न्याय हुँदैन। मैले सधैँ भन्ने गरेको छु, हिजोको युद्धमा भएका राम्रा नराम्रा काममा म जिम्मेवार लिन्छु। म त्यसबाट भाग्ने हुनै सक्दैन, तर नगरेको कामको दोष ममाथि नथुपार्नु भनेको हो। त्यो अभिव्यक्तिलाई लिएर प्रचण्डले 5000 व्यक्ति मारेको नैतिक जिम्मेवारी लिने साबिती बयान दिएको र त्यसका आधारमा तत्काल प्रचलित कानून बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने भन्दै सर्वोच्चमा रेट परेको थियो। सरकार र मिटर ब्याज पीडितहरू बीचको वार्ता भङ्ग भएको छ। बिहिबार गृह मन्त्रालयमा भएको वार्तामा सहमति नभएपछि दुई पक्ष बीचको वार्ता भङ्ग भएको हो। सरकारी वार्ता टोलीले आफ्ना मागहरू सम्बोधन गर्न नचाहेकाले वार्ता भङ्ग गरिएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले आन्दोलनलाई निरन्तरता दिने भएको जनाइएको छ। 5 दिनसम्म भएको वार्तामा सरकारी पक्षले पुरानै कुराहरू दोहोर्याएको भन्दै त्यसलाई स्वीकार गर्न नसकिएको प्रवक्ता नवीनले बताउनुभयो। उहाँले भन्नुभयो, मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर संघर्ष समितिले नेपाल सरकारलाई 6 बुँदे माग राखेको थियो। राज्यले बनाएको औपचारिक वार्ता टोलीसँग हामीले 5 दिन वार्ता बस्यौं। उहाँहरू 6 बुँदे मागप्रति सकारात्मक हुनु भएन। अबबाट भने सरकारले बनाएको वार्ता टोलीसँग वार्ता नगर्ने भनेर हामीले वार्ता भङ्ग गरेका छौँ। उहाँहरूले हामी संवेदनशील भएका छौँ भन्नुभएको छ। हामीले संघर्ष समितिले पनि राखेका 6 बुँदे मागमा छलफल गर्नु भनेका छौँ। उहाँहरूले त्यो कुरा राख्नुभयो। प्रवक्ता नवीनले संघर्ष समितिले राखेका 6 बुँदे मागमा सरकारी पक्षले कुनै पनि वास्ता नगरेको आरोप लगाउनुभयो।
सरकारले काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएको नागरिकहरूको स्वास्थ्यमा खेलवाड गरेको जनाएको छ। बिहिबार मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले काठमाडौँ महानगरले सिंहदरबारभित्रको फोहोर नउठाएर नागरिकको स्वास्थ्यमाथि खेलवाड गरेको बताउनुभयो। उहाँले गर्मीको समयमा त्यसरी फोहोर नउठाउनाले आम नागरिकको स्वास्थ्यमा असर पर्ने भन्दै यस्तो गर्नु राम्रो नभएको बताउनुभयो। कुनै पनि अर्को उद्देश्य पूर्तिका लागि फोहोर नउठाएर हडतालको विषय बनाइएको उहाँको भनाइ छ। मन्त्री शर्माले महानगरपालिकाको मेयरले भनेको विषय टुङ्गिएन भनेर नागरिकहरूको स्वास्थ्यमाथि खेलवाड गर्न नपाइने बताउनुभयो। उहाँले संघीय सरकारले सहजीकरण गरेर टुङ्गाउनु पर्ने विषयमा छलफल गर्नुपर्ने बताउनुभयो। काठमाडौँका मेयरले संविधान, कानून र स्थानीय सरकार सञ्चालन ऐन बुझेर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। पहिलो चरणमा भएको निर्वाचनमा 3 जना मध्ये कुनै पनिले प्रत्याशीले 50% मत नकटाएपछि दोस्रो चरणको निर्वाचनमा अञ्जन श्रेष्ठ र उमेशलाल श्रेष्ठबीच चुनावी भिडन्त पक्का भएको थियो। तर उनीहरूले सहमतिको लागि समय मागेपछि 2 बजेसम्मका लागि निर्धारित चुनाव पछाडि सारिएको थियो। अन्जानलाई वरिष्ठ उपाध्यक्ष उमेशले समर्थन गर्ने सहमति जनाएपछि अन्जन निर्विरोध निर्वाचित हुनुभएको हो। निर्वाचन समितिले अन्जानलाई औपचारिक रूपमा भने निर्विरोध निर्वाचित घोषणा गरेको जनाइएको छ। पहिलो चरणको निर्वाचनमा अन्जनले 37.99% मत प्राप्त गर्नुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकहरू आफूले देखेको सपनाको मलामी जानुपर्ने अवस्था सिर्जना भएको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले नागरिकहरूका ठूला छटपटाहट, दिगदारी र आक्रोश देखिएको बताउनुभयो। मानिसको मनमा सिर्जना भएको चञ्चलताको समाधान बेलैमा हुन नसके देशले झनै समस्या भोग्ने थापाको भनाइ छ। महामन्त्री थापाले सपना बोकेर हुर्किएको कोही पनि नागरिकले आफ्नो सपनालाई मारेर हिँड्नुपर्ने अवस्था आएको प्रति सरकार, राजनैतिक दलहरू गम्भीर बन्नुपर्ने बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा उपचार गर्न गएका एक वृद्धको पेटमा बोतल भेटिएको छ। धनगढीको फुलबारी बस्ने 61 वर्षका जमन सिंह रोकामगरको एक्सरे गर्दा पेटमा रक्सीको बोतल देखिएको अस्पतालले जनाएको छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी मेघराज उपाध्यायले दिएको जानकारी अनुसार बिहिबार पेट दुखेपछि अस्पताल आएका रोकामगरको एक्सरे गर्दा बोतल देखिएको हो। उनका अनुसार केही दिन अगाडि मदिरा सेवन गर्ने क्रममा साथीले मलद्वारबाट बोतल पेटमा घुसाइदिएको बताएका छन्। उनको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यसअगाडि रौतहटका एक युवकको पनि पेटमा बोतल भेटिएको थियो। चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजका चिकित्सकले शल्यक्रिया गरी उनको पेटबाट बोतल निकालेका थिए। सरकारले जुगल सिन्धुपाल्चोकको जुगल हिमश्रृङ्खला अन्तर्गतमा हिमालहरूमा पर्वतारोहण खुल्ला गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले भर्जिन हिमालको उपमा पाएको जुगल हिमालका हिमचुलीहरूमा पर्वतारोहण खोल्ने निर्णय गरेको हो। जुगल गाउँपालिकाको गोल्चे र गुम्बामा पर्ने जुगल हिमाल रेन्जभित्रको दोर्जे लाक्पा, फुर्वा, घिप्चे लगायतका हिम चुचुराहरू रहेका छन्। यो हिम श्रृङ्खलामा 2 दर्जन भन्दा बढी चुचुरा अध्ययनले देखाएको छ। जुगल हिमाल आरोहण खुला भएपछि सिन्धुपाल्चोकका नयाँ पर्यटकीय रुट खुल्ला गर्ने पर्यटन व्यवसायीहरूको अपेक्षा छ। नेपालमा संघ, प्रदेश र स्थानीय तहको एकमुष्ट बेरुजु 1 खर्ब 19 अर्ब 77 करोड रुपियाँ रहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं प्रतिवेदन अनुसार आर्थिक वर्ष 78-79मा सो रकम बराबरको बेरुज देखिएको हो। बेरुजलाई असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरी 3 वर्गमा वर्गीकरण गरिएको छ। असुल गर्नुपर्ने बेरुजीमा हिनामिना र मस्यौटा, हानि नोक्सानी र अन्य असुल गर्नुपर्ने बेरुजी उल्लेख गरिएको छ। नियमित गर्नुपर्ने बेरुजीमा अनियमितता भएको, प्रमाण कागजात नपुगेको, जिम्मेवारी नसारेको र शोध भर्ना नलिएको उल्लेख गरिएको छ। पेस्कीमा कर्मचारी मोबाइलाइजेसन र अन्य पेस्कीमा वर्गीकरण गरिएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार संघीय सरकारी कार्यालयको बेरुजु 56 अर्ब 31 करोड, प्रदेशमा 7 अर्ब 20 करोड र स्थानीय तहमा 42 अर्ब 88 करोड, समिति तथा अन्य संस्थाको 11 अर्ब 97 करोड बेरुज देखिएको छ। हाई प्रोफाइल भ्रष्टाचार विरुद्ध युवा संघ नेपाल नेकपा एकीकृत समाजवादीले माइतघरमा बिहिबार प्रदर्शन गरेको छ। उनीहरूले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेका रासपाका ढाका कुमार श्रेष्ठ लगायत भ्रष्टाचारसँग सम्बन्धित पत्रपत्रिका, न्युज तथा कार्टुनहरूका तस्बिर समेत प्रमाणका रूपमा ब्यानर बनाएका छन्। श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्न लागेको र पार्टीलाई 2 करोड बुझाउनु पर्ने भन्दै उद्योगी प्रसाईसँग 2 करोड मागेको पुष्टि भएको भन्दै उनलाई राजसपाले साधारण सदस्यबाट हटाउँदै सांसद पद पनि खोसेको छ। माइतीघर मण्डलामा भएको प्रदर्शनमा हाई प्रोफाइल भ्रष्टाचारमा संलग्नहरूलाई अविलम्ब पक्राउ गरी छानबिन गरेर कारवाही गर्नुपर्ने उनीहरूको माग छ। नक्कली शरणार्थी बनाई अमेरिका लान भनी एमालेका नेता रामबहादुर थापा, बादल टोपबहादुर रायमाझी लगायतलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। यस्तै सरकारले कालोबजारी, महँगी भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने उनीहरूले माग गरेका छन्। यस्तै बैंक तथा वित्तीय संस्थाको महँगी ब्याजदर घटाउनु पर्नेमा पनि सरकारले पहल गर्नुपर्ने उनीहरूको माग छ। मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्ने र पीडितलाई सरकारले न्याय दिनुपर्ने प्रदर्शनकारीहरूले माग राखेका छन्। कथानक फिल्म हल्काराको आधिकारिक ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मर्मस्पर्शी ट्रेलर सार्वजनिक गरिएको हो। 2 मिनेट 51 सेकेन्ड लामो ट्रेलर जिजी विसाको लागि हुलाकीले गर्ने सङ्घर्षको कथा पेश गरिएको छ। वैदेशिक रोजगारको एक आयाम फिल्मको मुख्य प्रमुख कथा हो। शीर्ष चरित्रमा देखिएका महेश त्रिपाठीको अभिनय सशक्त देखिन्छ। विनिता थापा मगर, दिपेश छेत्री, उमेश तामाङ, विद्या कार्की लगायतको पनि अभिनय छ। विक्रम सापकोटाको लेखन तथा निर्देशनमा रहेको फिल्मलाई रामकृष्ण पोखरेलले र सापकोटाले संयुक्त रूपमा निर्माण गरेका हुन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले वर्जित समयमा सप्ताह, नवाह र ठूला ठूला यज्ञहरू हुनुका साथै हुन लागेका खबरहरू प्राप्त भएको भन्दै ध्यानाकर्षण गराएको जनाएको छ। सूक्ष्म रूपमा प्रारम्भ भएको कर्मलाई वृद्धिक्रमले गुरु शुक्रास्तमा यज्ञादि गर्न निषिद्ध भएको शास्त्रहरूको निष्कर्ष रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उहाँका अनुसार चैत्र 17 गते शुक्रबारबाट गुरु अस्त भएर आगामी वैशाख 15 गते शुक्रबार गुरुको उदय हुन्छ। उक्त दिनहरूमा गुरुको अस्त दोष र वैशाख 16 गतेदेखि वैशाख 18 गतेसम्म गुरुको बाल्य दोष रहने विज्ञप्तिमा उल्लेख छ। 11 वर्षदेखि बन्द रहेको कूटनैतिक सम्बन्ध पुनर्स्थापना गर्न सिरिया र साउदी अरेबिया सहमत भएका छन्। द्विपक्षीय सम्बन्ध वर्षौंदेखि अल्पत्र परेकोमा बुधबारबाट एक संयुक्त विज्ञप्ति निकालेर दुवै देशले कन्सुलर सेवा र उडानहरू सुरु गर्ने सहमति जनाएका हुन्। सन् 2011मा सिरियाली गृहयुद्ध सुरु भएता पहिलो पटक सिरियाली विदेश मन्त्री फैसल मेकदादले साउदी अरब भ्रमण गरेपछि यो घोषणा भएको हो। सिरियाली विदेश मन्त्रालयका अनुसार दुवै देशमा कन्सुलर सेवा स्थापना गर्ने, दुईतर्फी उडान सुरु गर्ने र आतंकवादी विरोधी प्रयासहरू बढाउन सहमति भएको छ। यो सहमतिले युद्ध कम गर्ने, युद्धमा असर परेकाहरूलाई न्यूनीकरण गर्ने र राष्ट्रिय मेलमिलापमा हौसला गर्न र सिरियालाई अरब परिवेशमा फर्काउन योगदान मिल्ने जनाइएको छ। देशभर वैशाख 1 गते अर्थात् आजबाट नयाँ शैक्षिक अभियान सुरु हुने भएको छ। नयाँ भर्ना अभियान 2 हप्तासम्म सञ्चालन हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक रुद्रप्रसाद अधिकारीले जानकारी दिनुभयो। सरकारले नयाँ शैक्षिक सत्रको भर्ना अभियानका लागि नयाँ नारा समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान सार्वजनिक गरिसकेको छ। वैशाख 1 गते सुरु भई चैत मसान्तरसम्म शैक्षिक सत्र कायम भएको छ। विकास केन्द्रले शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना सञ्चालन गर्ने व्यवस्था मिलाउन, भर्ना हुन आउने बालबालिकाहरूलाई तत्काल भर्ना गरी स्वागत गर्ने र निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन सबै स्थानीय तह शिक्षा विकास तथा समन्वय इकाइलाई र विद्यालयहरूलाई निर्देशन दिइसकेको छ। विकास केन्द्रले आफ्नो क्षेत्रभित्र विद्यालय उमेरका 100% बालबालिकाहरूको समयमा नै विद्यालय भर्ना गराई भर्ना सकिए लगत्तै बालबालिकाहरूलाई विद्यालय बाहिर नभएको सो घोषणा गर्न समेत भनेको छ। पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1488 जनाको नमुना परीक्षण गर्दा 106 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 74 जना संक्रमण मुक्त भएका छन्। यसैबीच 24 घण्टामा 31,555 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 435 रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 27 जना आइसोलेसन, 12 जना सघन उपचार कक्ष आइसियुमा र 3 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। संक्रमण बढेसँगै स्वास्थ्य मापदण्डको पालना गर्न र कोरोना विरुद्धको खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केन्द्र सरकारलाई काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार अरू पालिकामा सार्न आग्रह गर्नुभएको छ। काठमाडौँको हितमा काम नगरेको आरोप लगाउँदै सिंहदरबारभित्रको फोहोर उठाउन बन्द गरेका मेयर शाहले सिंहदरबार सारे पनि राजधानी सारे पनि काठमाडौँवासीलाई आपत्ति नहुने बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। उहाँले काठमाडौँवासीलाई सम्पदा, संस्कृति, कला, सभ्यता चाहिने तर राजनीति नचाहिने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री भएपछि प्रक्रियागत रूपमा नै राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरबाट नागरिकहरूको विवरण प्रमाणीकरण एवं अन्तर्प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 मा हस्ताक्षर गरेर जारी गरेको स्पष्टीकरण दिनुभएको छ। कान्तिपुर दैनिकमा प्रकाशित रविको फास्ट ट्र्याक साथ दिने बोलपत्र गरेर ठेक्का शीर्षकको समाचारमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै लामिछानेले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो ध्यानाकर्षण सार्वजनिक गर्नुभएको हो। सभापति लामिछानेले अरू मन्त्री भएको भए पनि जारी हुन्थ्यो भन्ने प्रतिक्रिया दिनुभएको छ। यो कार्यविधि पनि मैले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु अघि नै मन्त्रालयमा तयार भएर तर्जुमाका लागि पेश भएको तथ्य मन्त्रालयका जो कसैलाई सोद्धा पनि हुन्छ। संयोगले म गएपछि कार्यविधि स्वीकृत भएको अवस्था हो। मेरो ठाउँमा अरू कोही भएको भए पनि प्रक्रियागत रूपमा नै अगाडि बढाउने गरी काम यसै गरी स्वीकृत हुन्थ्यो, उहाँले लेख्नु भएको छ। म गृहमन्त्री हुन तयार हुनभन्दा अगाडि नै कार्यविधि बारेमा मन्त्रालयका कर्मचारीले मलाई ब्रिफ गरेपछि यसलाई अगाडि बढाउन मेरो हस्ताक्षर गरिएको हो। यस सम्बन्धमा कुनै मैले उचित अनुचित चासो लिए नलिएको तथ्य सम्बन्धित कर्मचारीलाई सोद्धा हुन्छ। कार्यविधि स्वीकृत गर्दा सम्बन्धित विभागीय प्रमुखको ब्रिफिङलाई आधार मान्नु विश्वास गर्नुपर्ने नै हुन्छ। कर्मचारीले गरेको ब्रिफिङका आधारमा आफूले कार्यविधि हस्ताक्षर गरेको उहाँको स्पष्टीकरण छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले काठमाडौँ महानगरपालिकाले सिंहदरबार लगायतका क्षेत्रको फोहोर नफाल्नु अराजकता भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँका मेयर बालेन शाहले आफूलाई सिंहदरबार बारेमा असहयोग गरेको भन्दै सिंहदरबार क्षेत्रको फोहोर नउठाउन निर्देशन दिनुभएको थियो। करिब एक साता यता फोहोर उठेको छैन। नेता कोइरालाले मेयर बालेनको यस्तो कदमलाई अराजकताको संज्ञा दिनुभएको छ। उहाँले जिम्मेवार निकायको यस्तो व्यवहारको सबैले विरोध गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरले सिंहदरबार लगायतका स्थानको फोहोर नउठाउन अराजकता हो। जिम्मेवार निकायको यो व्यवस्थापन र व्यवहारले सबैले विरोध गर्नुपर्छ, कोइरालाले सामाजिक सञ्जालमा भन्नुभएको छ। उहाँले महानगरले विभिन्न प्रश्न उठाएर फोहोर नउठाउने शर्त राख्दा सिंहदरबारले पनि उसै गरी धम्कीको भाषा प्रयोग गर्नु गलत हुने पनि बताउनुभयो। ब्यागेज ह्यान्डलिङमा खटिने नेपाल एयरलाइन्सका कर्मचारीलाई गोजीरहित पोषक दिन थालिएको छ। नेपाल वायु सेवा निगमले बिहिबार यसबारेमा जानकारी गराएको हो। यात्रुको चेक्ड ब्यागेज फुट्ने गरी चोरी हुने घटनाबारेमा यात्रुका गुनासो बढेसँगै नेपाल एयरलाइन्सले ब्यागेज ह्यान्डलिङ गर्ने सेवा सुविधामा यस्तो कदम चलाएको बताएको छ। निगमका अनुसार अब एयरपोर्टमा कार्यरत कर्मचारीहरूको लागि गोजीरहित पोषकको व्यवस्था गरिएको छ। नियमनका अनुसार अब ब्यागेज ओसार पोसार गर्ने ट्रलीमा बार र चेन लगाइनेछ। वर्षाको पानीले ब्यागेज भिज्नबाट बचाउनका लागि ब्यागेज ट्रलीमा छाना लगाइएको समेत निगमले जनाएको छ। अब ब्यागेजको सुरक्षाका लागि छुट्टै कर्मचारी समेत खटाउन थालिएको छ। ब्यागेज सम्बन्धी गुनासोहरू सुनाइका लागि विमानस्थलस्थित ब्यागेज ह्यान्डलिङ युनिटका 24 घण्टा क्रियाशील गराइने जनाइएको छ। यस सँगसँगै सीसीटीभी र सुरक्षा निगरानी समेत चुस्त बनाइएको छ। सेवालाई अन्तर्राष्ट्रिय स्तरको बनाइएको भन्दै निगमले यस्ता घटना भएमा अन्तर्राष्ट्रिय नियमअनुसार उचित क्षतिपूर्ति दिने समेत निगमको प्रतिबद्धता रहेको छ। उदयपुरको चौधगण्डी नगरपालिकाका मेयर कालुमान लामाको सचिवालयमा कार्यरत कर्मचारी देवप्रकाश राईले घुस मागेको अडियो सार्वजनिक भएको छ। उहाँले नगरपालिकामा जागिर लगाइदिन्छु भनेर एक व्यक्तिसँग 1.5 लाख रुपियाँ घुस मागेको अडियो सार्वजनिक भएको हो। अडियोमा गुडु कुमारी मण्डलले आफूसँग अहिले 50,000 रुपियाँ रहेको र बाँकी पैसा 10 दिनभित्र दिने बताउँछिन्, तर राईले पुरै पैसा दिनुपर्ने अडान लिएका छन्। नगरपालिकाले नगर अस्पतालका लागि कम्प्युटर अपरेटर, ल्याब असिस्टेन्ट, अनमी अहेबा लगायतका करारमा नियुक्तिका लागि विज्ञापन गरेको थियो। उक्त विज्ञापनमा अनमीमा नाम निकालिदिने भन्दै राईले घुस मागेको जनाइएको छ। राईले भने सबै पैसा जम्मा गर्ने बित्तिकै फाइल हुने बताएका थिए। 14 गण्डी नगरपालिकाका मेयर कालुमान लामाले छानबिनका लागि राईलाई सेवाबाट हटाएको बताउनु भएको छ।
नेपाली कांग्रेसको संस्थापनेतर नेता डाक्टर शेखर कोइराला र पार्टीका महामन्त्री गगन थापाले आफ्नो पक्षले 3 मन्त्री र 1 जना राज्यमन्त्री पाउने जानकारी गराउनु भएको छ। शेखरको सम्पर्क कार्यालय बालुवाटारमा बसेको आफ्नो समूहको सांसदहरूको छलफलमा नेताद्वयले 4 जना मन्त्री हुने जानकारी गराउनु भएको हो। छलफलमा उपनिर्वाचनका विषयमा महामन्त्री थापाले जानकारी गराउनु भएको थियो। पार्टीभित्र र उपनिर्वाचनका विषयमा गगनजीले ब्रिफिङ गर्नुभयो। बैठकमा सहभागी सांसद प्रतिमा गौतमले भन्नुभयो, हाम्रो भागमा 3 मन्त्री र 1 राज्यमन्त्री पाउने कुरा भएको छ। आफ्नो तर्फबाट मन्त्रीमा पठाउने व्यक्तिको विषयमा छलफल भएको थिएन। संस्थापन उत्तरका मन्त्री हुनेहरूको नाम भने केही दिनमै टुङ्ग्याउने जिम्मेवारी पदाधिकारीलाई दिएको गौतमको भनाइरहेको छ। मन्त्रीका आकांक्षाहरूलाई आलो पालो पठाउने विषयमा पनि छलफल भएको थियो। बैंक तथा वित्तीय संस्थाले वैशाख महिनाका लागि नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। बुधबार बसेको बैंकर संघको निर्णय अनुसार नै बैंकहरूले वैशाख महिनाका लागि एकल अङ्कमा झार्ने गरी निक्षेपको ब्याजदर घटाएका हुन्। बैंकहरूले बिहिबार सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार निक्षेपको अधिकतम ब्याजदर 9.91% कायम भएको छ। यो यस अगाडिको ब्याजदर भन्दा 1.01% कम हो। यस्तै संस्थागत निक्षेपमा बैंकहरूले 7.99% ब्याजदर कायम गरेका छन्। ब्याजदर बैंकहरूले चैत महिनाका लागि मुद्दती निक्षेपमा अधिकतम 11% ब्याजदर प्रदान गरिरहेका थिए भने संस्थागत निक्षेपमा 9% ब्याजदर प्रदान गर्दै आएका थिए। बैतडीमा दुर्घटनापछि भागेका जीप चालकलाई प्रहरीले पक्राउ गरेको छ। अस्ति राति खोडपे बझाङ जोड्ने जयपृथ्वी राजमार्ग अन्तर्गतको बैतडीको पाटन नगरपालिका झौलेक मोडमा 1 ज 764 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमा नै ज्यान गएको थियो। दुर्घटना लगत्तै भागेका चालक बझाङको केदार सिउका 27 वर्षका अर्जुन बोहरालाई ढोल्या मोडबाट पक्राउ गरिएको प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। चालक बोहरामाथि सवारी ज्यान सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको छ। नेपाल भ्रमणका लागि 181 जना चिनिया पर्यटकहरू काठमाडौँमा आएका छन्। नेपालीहरूको नयाँ वर्षको पूर्व सन्ध्यामा बिहिबार 181 जना चिनिया पर्यटकहरूको समूह विमान चार्टर गरेर काठमाडौँ आइपुगेका हुन्। चिनिया पर्यटकहरूलाई संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, नेपालका लागि चिनिया राजदूत छेन सङ लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चबाजासहित स्वागत गर्नुभएको हो। हिमालय एयरलाइन्सको विमान चार्टर गरेर 181 जना चिनिया पर्यटकहरू नेपाल भ्रमणमा आएका हुन्। उनीहरूको करिब 7 देखि 10 दिन नेपालको विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुम्ने जनाइएको छ। मन्त्री सुदन किराँतीले संचारकर्मीसँग नेपालको पर्यटन क्षेत्रमा चिनिया पर्यटकहरू आउने ढोका खुलेको बताउनु भएको छ। उहाँले कोरोना महामारीको कारण लामो समयसम्म नेपालमा समूहमा घुम्न लगाइएको प्रतिबन्ध खुला हुनुले नेपाल र चीनसँगको सम्बन्ध विस्तार भएको बताउनुभयो। उहाँले नेपालको पर्यटन क्षेत्रको विकासका लागि चीनको योगदान प्रभावकारी रहेको उल्लेख गर्नुभयो। मानवाधिकार तथा शान्ति समाजले अयोग्य घोषित माओवादी लडाकुलाई 2 लाखका दरले सहयोग उपलब्ध गराउने सरकारको निर्णय तत्काल खारेज गर्न माग गरेको छ। बिहिबार सभामुख देवराज घिमिरेसँगको भेटमा समाजले सो आग्रह गरेको हो। शान्ति प्रक्रियाका क्रममा अनमिनले 4008 जना माओवादी लडाकुलाई अयोग्य घोषित गरेको थियो। छलफलका क्रममा समाजको प्रतिनिधि मण्डलले माओवादीको जनयुद्ध सुरु भएको दिनलाई नै जनयुद्ध दिवस भनी राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय सार्वजनिक गरे पनि खारेज गर्न माग गरेको छ। छलफलमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार गोविन्द खनाल, काठमाडौँका शाखा सभापति भगवान पुडासैनी सहभागी भएका थिए। उनीहरूले शान्ति समाजको तर्फबाट सभामुखलाई ज्ञापन पत्र समेत बुझाएका छन्। गत असोजमा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी र प्रेमगीत 3 निर्माण समूहबीच निकै आरोप प्रत्यारोप चल्यो। विवाद र नोकझोक यति चल्यो कि अभिनेता प्रदीप खड्काले पत्रकार सम्मेलनमै बोर्डका अध्यक्ष केसीको राजीनामा मागे। यसपछि झनै विवाद चुलियो। विवादकै कारण प्रेमगीत 3 को हिन्दी संस्करण नेपालकै मितिमा प्रदर्शन हुन सकेन। सामाजिक सञ्जालबाट कार्यक्रममा समेत प्रेमगीत 3 का अध्यक्ष केसी बीच वाक युद्ध चल्यो। यो विवाद उद्योग नै दुई ध्रुवमा विभाजित जस्तो देखियो, तर विवाद अहिले आएर मत्थर भए जस्तो देखिएको छ। विवादको 6 महिना पछाडि अहिले आएर अध्यक्ष केसी र अभिनेता खड्का बीचको संवादहीनता तोडिएको छ। बुधबार काठमाडौँमा आयोजित एक अवार्ड समारोहमा दुईले स्टेज सेयर गरेका छन्। ग्यालेक्सी एक्सिलेन्स अवार्डमा भुवन प्रमुख अतिथिको रूपमा उपस्थित थिए। प्रदीप सम्मान थाप्न मञ्चमा पुगे। प्रदीपलाई टोपी लगाइदिँदै बधाई दिने काम भुवनले गरे। स्टेजमा उक्लिएका भुवनलाई नमस्कार गरे। हाँस्दै अगाडि बढेका प्रदीपले भुवनसँग हात मिलाए अनि दुवैले अंगालो हाले। त्यति बेला हल तालीले गुन्जयमान बन्यो। दुवैले न्यानोपन भएको देखाउन खोजे पनि असहज भएको स्पष्ट देखिन्थ्यो। यी दुईले एकअर्कालाई नरुचाउने चर्चाका बीचमा भएको यो अंगालोले कतै हार्दिकता सम्बन्ध पुनर्स्थापना गर्न लागेको त होइन भन्ने अनुमान भने गर्न सकिन्छ। इन्डियन वुमन लिग IWL मा व्यावसायिक फुटबल खेल्ने नेपाली राष्ट्रिय टिमका 4 जना खेलाडी बिहिबार भारत प्रस्थान गरेका छन्। साबिकको विजेता गोकुलम केरलाबाट खेल्ने स्ट्राइकर सावित्री भण्डारी, सेथु एफसीबाट खेल्ने गोलरक्षक एन्जिला तोमाम्पो सुब्बा र किक स्टार्टबाट खेल्ने सरू लिम्बू र रेणुका नगरकोटीको टिम भारत गएको हो। सावित्राले सन् 2018 देखि 19 को सिजनदेखि नै भारतमा व्यावसायिक लिग खेलिरहेकी छन्। सरू र रेणु यसअगाडि 2020 को सिजनमा अनुबन्धन भए पनि कोरोना महामारीका कारण प्रतियोगिता स्थगित भएपछि खेल्न पाएका थिएनन्। नेपाली टिमकी उदयमान खेलाडी दिपा साई पनि लन्डन एफसीका लागि अनुबन्धित भएकी छन्। सन् 2016बाट सुरु भएको भारतीय महिला फुटबल लिगमा 16 टिम रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।